हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। अर्जुनले उत्तरासित आफ्नो सब भेद खोल्नु। त्यस रीतले धनुको बयान गरिसकी अर्जुनजीले खुस भई खड्गैमा शरमा थिए जति जति चिन्नै सबैको कै। त्यस रीतले धनुको बयान गरिसकी अर्जुनले खुस भई खड्गैमा शरमा थिए जति जति चिन्नै सबैको कै। सारा ती हतियार थिए जति तहाँ प्रत्येकको नाम धरी, यिनका यी हतियार हुन् भनी कहे सम्पूर्ण विस्तार गरी। सारा अर्जुनले बयान गरिसके शस्त्रैहरूको जसै। अर्जुनतर्फ फिरेर उत्तरा कुमार यो सोध्न लागे तसै। सुन्दर छन् सुनका अनेक त्रका चित्रै गरेका पनि, ठान्छु पाण्डवका समान हतियार छैनन् कसैका भनी। यस्ता उत्तम शस्त्रधारी सब वीर पाण्डवहरू के गरी, यस्ता हुन कसरी द्रौपदकी दुईता बस्ती हुनिन् यो घरी। यस्ता उत्तम शस्त्रधारी सब वीर पाण्डवहरू के गरी, बस्ता हुन कसरी द्रौपदकी दुईता बस्ती हुनिन् यो घरी। जुवाले गरी राज्य हरिकन सब जङ्गल पसेथे भनी, सब भन्थे पहिले म सुन्दिन यहाँ अहिले कुनै बात पनि। उत्तरका ती कुरा सबै सुनिसकी हाँसेर फेरि तहाँ भन्छन् अर्जुन ता महु बुझ तिमी साथै मै छु तिम्रो यहाँ। राजा मत्स्यजीका सभा बीचमा बस्ने बिचारी बनी, भन्छन् अर्जुन ता महु बुझ तिमी साथै मै छु तिम्रो यहाँ। राजा मत्स्यजीका सभा बीचमा बस्ने बिचारी बनी, तिनलाई तिमी जानी ल्याउ मनमा राजा युधिष्ठिर भनी। जसको वल्लभ नाम छ मत्स्यपुरमा भान्से विराटका बनी, बस्छन् जान तिमी ती वीरकन यहाँ हुन् भीमसेनजी भनी। जसको वल्लभ नाम छ मत्स्यपुरमा भान्से विराटका बनी, बस्छन् जान तिमी ती वीर कनया हुन् भीमसेनजी भनी। घोडाको रखबार भइकन जौन वीर छन् बसेका तहाँ, माद्रीपुत्र नकुल तिनै भनी तिमी जान्दा भए मनमा। तिम्रा गोठ विषय पनि जौन वीर मालिक सबैका बनी, बस्ने हुन तिमी जानी ल्याउ सहदेव नामका ती वीर हुन् भनी। सैरेन्द्री कन जानी ल्याउ तिमी यहाँ हुन् द्रौपदजी भनी। जसका खातिर मरण हुन गयो कीचकहरूको पनि, सैरेन्द्री कन जानी ल्याउ तिमी यहाँ हुन् द्रौपदीजी भनी। जसका खातिर मरण हुन गयो कीचकहरूको पनि। त्यस्तो बात सुनेर उत्तरा कुमार साह्रै चकित भई तहाँ सोधेछन् अर्जुनको त नाम दश थियो भन्ने म सुन्थे यहाँ।
कुन कुन नाम ती हुन् कौन त्रले 10 नाम भयो तो पनि। विस्तार सब कैदेऊ र पो म बुझ्ला साँचो भन्यौ यो भनी। उत्तरको जब प्रश्न यो सुनिलिए अर्जुनजी सोही घरी। लागे भन्न सबै कहन्छु म भनी 10 नाम विस्तार गरी। अर्जुन फाल्गुन फेर विवसु भनी सब भन्छन् किरीटी यहाँ। अर्जुन फाल्गुन फेर विवसु भनी सब भन्छन् किरीटी यहाँ। श्वेत वाहन सव्यसाची भनी खुब प्रख्यात छु सब महा। फेरि विष्णु धनञ्जय र विजय कृष्णै समेत हुन् भनी भन्छन् सब 10 नाम सुन तिमी भन्छु म अर्थै पनि। अर्जुन फाल्गुन फेर विवसु भनी सब भन्छन् किरीटी यहाँ। श्वेत वाहन सव्यसाची भनी खुब प्रख्यात छु सब महा। फेरि विष्णु धनञ्जय र विजय कृष्णै समेत हुन् भनी भन्छन् सब 10 नामको सुन तिमी भन्छु म अर्थै पनि। राजाहरू जितेर सब मुलुकका दौलती सबको हरि। भोग गर्दा बुझिलेऊ धनञ्जय भनी प्रख्यात भए लोकभरि। कस्तै वीरसित युद्ध हो समर तो मै हुन्छु जित्ने भनी। मेरो नाम विजय भनेर सबले भन्छन् जगतमा पनि। घोडा छन् रथमा सफेद रङका भन्ने हिसाबले गरी। श्वेत बाण नाम पनि रहिगयो मेरो त्रिलोकैभरि। पहिले यहाँ उत्तर फाल्गुनीमा बद्री पहाडको मुनिका कुटीमा जन्मै हुँदा ब्राह्मणहरू आई ताई दिए फाल्गुन नाम चलाई। दानवहरूका सँग जाई मैले लड्दा खुसी भइकन इन्द्र पहिले दिए किरीट सूर्य समानको जब नाम भो किरीटी भनी लोकमा तब। कस्तै ठुलो युद्ध हव समरणमा त्यसको म डर मान्दिन केही मनमा। त्यही बातले फेरि विवसु यहाँ मेरो नाम भयो त्रिलोकमा। त्यही बातले फेरि विवसु यहाँ मेरो भयो नाम त्रिलोकमा। गाण्डीव चलाएर दुवैले करैले मार्छु सबै शत्रुहरू सरैले भन्ने हिसाबले गरी सव्यसाची भन्छन् मलाई तिमीले जाँची। उज्जवल छ यस सब पृथ्वीभरिमा मेरो समान वीरहरू यो घरिमा छैनन् र अर्जुन भनी नाम अहिले मेरो चलेको बुझिलेऊ मनैले। कस्तै वीर कुनै हवस् तर यहाँ सङ्ग्राम गर्छु भनी मेरो सन्मुखमा खडा रहनको गर्दैन साहस पनि। सोही कारणले त्रिलोक बिचमा नाम विष्णु मेरो भयो। बाबाले पनि जन्मदा मकन नाम कृष्णै दिनु भइगयो। अर्जुनका ती कुरा सुनेर खुस भई विश्वास गरी मनमा। कस्तै वीर कुनै हवस् तर यहाँ सङ्ग्राम गर्छु भनी मेरो सन्मुख खडा रहनको गर्दैन साहस पनि। सोही कारणले त्रिलोक बिचमा नाम विष्णु मेरो भयो। बाबाले पनि जन्मदा मकन नाम कृष्णै दिनु भइगयो। अर्जुनका ती कुरा सुनेर खुस भई विश्वास गरी मनमा उत्तर राजकुमार धनञ्जयजीका सामुने खडा भई तहाँ हात जोडिकन भन्नलाई कुरा लाग्दा भए तो घरी।
मेरो जन्म सफल भयो हजुरको दर्शन हुनाले गरी। पहिले केही कुरा नजानी अनुचित मैले गरेको भए त्यसको माफ गरी बक्स्यो सब हजुर राखी म माथि दया। सुन्दामा पुरुषार्थ सब हजुरले पहिले गरेको जति, मेरो डर जति हो सबै छुटी गयो लाग्दैन डर एक रति। बिन्ती उत्तरको सुनेर खुसी भई अर्जुनजी फेरि तहाँ भन्छन् डर मनमा नराख तिमीले दुश्मनहरूको यहाँ। अहिले लौ तिमीले यी शस्त्रहरूमा मैले भनेको जति, मेरा शस्त्र उठाइराख रथमा शङ्का नमानी रति। आज्ञा अर्जुनको सुनेर सब तो उत्तर कुमारले तहाँ अर्जुनका हतियारहरू जति हुन् राख्दा भए रथमा। बाँकी पाण्डवका त्यहाँ ती हतियार सम्पूर्ण जम्मा गरी बाँधी फेर समीका चढेर रुखमा राखे अघिकै सरी। फेरि राजकुमार उसै बखतमा ओर्ले जमिनमा जसै साह्रै खुस हुन गई धनञ्जयजीले भन्दा भयो तसै। हे राजपुत्र तिमी नमान अब डर दुश्मन कसैको यहाँ, तिम्रै जित म गराउने छु अहिले यो युद्ध गर्दा महा। आज्ञा त्यसरी तको धनञ्जयजीको सुन्दा भए ते जसै। उत्तरले पनि फेरि खुब खुसी भई बिन्ती चढाए तसै। के को डर छ मलाई शत्रुहरूको साक्षात् जनार्दन सरी, पाए आज साय लौ हजुरको मेरो नसिबले गरी। खालि एक कुरा विषय मकन भो आश्चर्य खुब मनमा, बिन्ती गर्छु कृपा गरी अब हजुर आज्ञा होस् तो यहाँ। आफ्नो रुद्र समान स्वरूप जौन हो त्यसलाई गुप्तै गरी बस्नुभयो किन यो नपुसक समान वेश राख्नुभयो घरी। उत्तरका ती कुरा सुनेर खुस भई अर्जुनजी फेरि पनि लागे भन्न तहाँ बताउँछु सबै कारण म त्यसको भनी। आज्ञाले अधिराज युधिष्ठिरजीको एक वर्षको व्रतभरि बस्ते गुप्त भएर नै म छलले पुनै गरे यो घरी। त्यस्तो बात सुनेर अर्जुनजीको उत्तर कुमार फेर तहाँ भन्छन् छैन मलाई सब छुटी गयो शङ्का मनैको यहाँ। जो जो हुन्छ हुकुम यहाँ हजुरको सोही शिरोपर गरी, सन्देहै मनमा नराखिकन काम गर्छु सब यो घरी। रथमा चढ्नु हवस् यसै बखतमा सामुन्ने सबैका भई, सारा शत्रु हटाई बक्सनु हवस् चाँडो हजुरले गई। घोडा हाँक्न म जान्दछु अति असल दारुक समान भई यहाँ, हाँक्ने छु रथ यो अवश्य हरिको रथ झैँ रणस्थलमा। बिन्ती उत्तरको जसै सुनिलिए अर्जुनजी फेरि तहाँ जान्छु लड्न भनी तयार भइगए खुस भई बहुत मनमा। फेरि बाहुलीका चुराहरू झिकी सब केश जम्मा गरी साफा बाँधिलिए फुकाई पटुका ठिक वीर पुरुषकै सरी। फेरि पूर्वतर्फ फिरेर पहिले आफ्ना सबै अस्त्रको ध्यान गर्छु म भनी बसे उही बखत आसन गरी वस्त्रको। सामुन्ने अर्जुनका उसै बखतमा आएर अस्त्रै पनि लागे सोध्न तहाँ स्मरण किन गर्यौ हामीहरूको भनी। त्यस्तो बात सुनेर अस्त्रहरूको अर्जुन बहुत खुस भई भन्छन् लौ बसिदेऊ सबै तिमीहरू मेरो मनैमा गई। अर्जुनका ती कुरा ता सुनिलिए अस्त्रहरूले जसै। अन्तर ध्यान भएर अर्जुनजीका मनमा पसे सब तसै। गाण्डीव लिकन फेरि ती अर्जुनजीले ताँदो तुरुन्तै धरी। टङ्कार ताई गरेर शब्द हुन गो ठिक वज्रपातकै सरी। सुई शब्द हुँदा जमिन थरथरी काँप्यो हावा जोर भयो। कालो मेघ उठी दिशा सब तहाँ साह्रै अँध्यारो भयो। गाण्डीव लिकन फेरि ती अर्जुनजीले ताँदो तुरुन्तै धरी। टङ्कार ताई गरेर शब्द हुन गो ठिक वज्रपातकै सरी। सुई शब्द हुँदा जमिन थरथरी काप्यो हावा जोर बग्यो। कालो मेघ उठी दिशा सब तहाँ साह्रै अँध्यारो भयो। फेरि अर्जुनजी चढेर रथमा चल्ने बखतमा पनि बिन्ती उत्तरले गरे मकन खुब शङ्का भयो एक भनी। एक्लै आज यहाँ हजुर हुनुभयो कौरव लडाकी बडा। एक्लै आज यहाँ हजुर हुनुभयो कौरव लडाकु बडा। धेरै छन् रण गर्नको मन गरी अहिले भएका खडा। तस्मात कुन रितले यी वीरसँग लडी एक्लै रणस्थलमा जित्नुहुन्छ बताई बक्सनुहोस् त्यो बात मलाई यहाँ। त्यस्तो प्रश्न सुनेर फेर उही बखत हाँसेर अर्जुन तहाँ भन्छन् कति नमान डर म जितुला सब वीरलाई यहाँ। गन्धर्व धेर वीरसँग जाई पहिले लड्दा हुँदी जङ्गल बीच मैले। कुन वीर थियो साथी मलाई उहाँ एक्लै जिते ती सबलाई तहाँ। खाण्डव दग्ध गरे लडेर मैले देउताहरूका सँगै। कुन वीर साथी थियो बताऊ तिमी लौ एक्लै जितेथे मगै। कृष्णको पहिले स्वयंवर हुँदा राजाहरू जो थिए ती सबलाई जिते मलाई ऊ बखत कसले सायै दिए। कृष्णको पहिले स्वयंवर हुँदा राजाहरू जो थिए ती सबलाई जिते मलाई ऊ बखत कसले सायै दिए। फेरि दैत्य ठुला निवात कवचै पोलो मकासँगै। फेरि दैत्य ठुला निवात कवचै पौलो मकासँगै। लड्दामा मैले अगाडि रणमा कसको सायै भई मारेथे सब तो विचार गर यहाँ मनमा तिमी यो घरी। तिम्रो जित म गराउने छु सहजै त्यस्तै प्रकारले गरी। अर्जुनजीका ती कुरा जसै सुनिलिए उत्तर कुमारले तहाँ हाँक्छु रथमा भनी कबुल गरिलिए खुस भई बहुत मनमा। फेरि अर्जुनले चिताई हनुमानजीको गरे ध्यान जसै। आई श्री हनुमान ध्वजा उपर गई बस्दा भए झट्ट तसै। फेरि त्यो रथमा चढेर शमीका रुखको प्रदक्षिणा गरी आफ्ना अस्त्र लिएर कौरव तरफ अर्जुन बढे तो घरी। टङ्कार धेर गरी लिएर धनुषको शङ्खै बजाए जसै। सुई शब्द सुनेर उत्तर कुमार रथमा गिरे झट्ट तसै। द्रोण, कृपा, द्रोण, कर्ण र दुर्योधनको विवाद। रथको बाग तहाँ धनञ्जयजीले एक बाहुले झट्ट धरी। उत्तरलाई पनि उठाइली झट्ट एक बाहुले तो घरी। फेरि सोधिलिए यसरी तिमी लौ कुन कारणैले यहाँ झस्क्यौ के मनमा भयो भन सबै मेरा अगाडि महा।
पहिले युद्ध हुँदा गएर धनुको टङ्कारको स्वर कही सुन्नै पर्छ यसोरी डर किन गर्यौ सामान्य जनकै भई। पहिले युद्ध हुँदा गएर धनुको टङ्कार स्वर कही सुन्नै पर्छ यसोरी डर किन गर्यौ सामान्य जनकै भई। छत्रीका कुलमा जन्म हुन गई आएर सङ्ग्राममा डर्नु योग्य कदापि छैन तिमीले यस्ता हिसाबले यहाँ। त्यस्तो बात सुनेर उत्तर कुमार अत्यन्त व्याकुल भई भन्छन् सुन्न त सुन्दथे म पहिले बाजा समरमा गई। यस रीतको मैले भयङ्कर अधिक शब्दै सुनेको कहीँ कहिले युद्ध हुँदा थिएन पहिले सुन्छु म अहिले यही। टङ्कार यस धनुको भयङ्कर अधिक उसमाथि शङ्खै धरी फुक्ता कर्ण दुवै बधिर हुन गयो सोही स्वरैले गरी। टङ्कार यस धनुको भयङ्कर अधिक उसमाथि शङ्खै धरी फुक्ता कर्ण दुवै बधिर हुन गयो सोही स्वरैले गरी। त्यो बात उत्तरको सुनेर खुस भई अर्जुनजी फेरि तहाँ भन्छन् फुक्छु म शङ्ख लौ तिमी रहु धैर्य गरी मनमा। त्यस्तो बात गरेर मत्स्य सुतको मन ठिक गराऊ भनी हातमा शङ्ख लिएर अर्जुनजीले फुक्ता भए फेर पनि उत्तरलाई साहस बराबर दिई अर्जुनजी त्वरित महा जाने थे शङ्ख बजाउँदै कुरु फौज सारा रहन्थे जहाँ। कौरवका सब वीरले पनि सुने त्यो शङ्खको स्वर जसै। चिन्ता खुब मनमा गरेर ती सबै साह्रै डराए तसै। देखे द्रोणजीले जसै फौजले चिन्ता गरेको तहाँ लागे भन्नै बात दुर्योधनजीका सामुने उसै बिचमा। हे राजन अहिले भयङ्कर यहाँ टङ्कार गरेको पनि गान्धीव हो तिमी तो अवश्य बुझिल्यौ अर्जुनजी आए भनी। उत्साहै नभएर वीरहरूको सब खिन्न देख्छु यहाँ। तेजै छैन विचार हामीहरूका सारै शस्त्रैमा। कौवा गिद्धहरू ध्वजा रथ उपर आई सबै बस्दछन्। जोरले शब्द गरेर लस्करमा देख्छौ श्रृङ्गाल पस्दछन्। घोडा फेर अहिले कुलक्षण गरी आँसु नजरमा धरी रुन्छन् देख्दछु यो भयङ्कर अधिक उल्का सबै फौजभरि। कतल क्षत्रियको हुने अति ठुलो पर्नेछ सङ्ग्राम भनी ठान्छु है मनले म त गर तिमी यसको उपाय पनि। द्रोणाचार्यजीको ती बात सुनिसकी राजा दुर्योधन तहाँ द्रोण भीष्मजीका र कर्ण कृपाका भन्छन् अगाडि महा। पाँचै पाण्डवहरूले अघि यहाँ एक वर्ष गुप्तै गरी बस्दा कुनै जनले चिन्यो यदि भने फेर 12 वर्षैभरि बस्छौँ जङ्गलमा भनी प्रण गरे तिनको प्रतिज्ञा यहाँ। पहुँचेको छ कि छैन तो सबजना बुझ्नु होस् मनमा। बस्छौँ जङ्गलमा भनी प्रण गरे तिनको प्रतिज्ञा यहाँ। पहुँचेको छ कि छैन तो सबजना बुझ्नु होस् मनमा। अर्जुनलाई चिनिल्यौ यदि भने फेर 12 वर्षैभरि जानन जङ्गलमा हिसाब पहिले गर्नु पर्यो यो घरी। त्यो प्रश्नै पहिले ती चारसित गरी सब वीरलाई तहाँ सम्बोधन गरी भन्दछन् किन सबै डर मान्दछौ मनमा।
मत्स्यैले पहिले त्रिगर्तकन दुःख साह्रै दिनाले गरी उनकै गर्न साये हामीहरू सब आयौँ यहाँ यो घरी। यसमा पाण्डवको बिगार कौन भो अहिले अनाहक महा। मत्स्यैतर्फ भएर लड्न किनै अर्जुनजी आए यहाँ। साक्षात इन्द्र वरुण कुबेर यम समेत दिक्पालहरू छन् जति। आउन लड्न म मानिलिन्न डरलौ अहिले ती सबको रति। कोही वीर लडेर यस बखतमा फर्केर जाला जसै। यो उर्दी सबले यहाँ सुनिलिनु मार्नेछु मैले तसै। द्रोणाचार्यजीको सबै मत बुझे हाम्रै कहिले पनि छैनन् जुन दिन गर्दछन् जति कुरा पाण्डव तर्फकै भनी। अर्जुन माथि बहुत छ प्रेम यिनको नाइ त के काम महा। तारिफ अर्जुनको गरेर दुविधा पार्छन् सबैको यहाँ। हामी सबकन तेज वध गरौँ भनी आएर जहिले पनि गर्छन् पाण्डवको बढाइ यिनी ठिक अर्ती दिने झैँ भनी। यिनको बात अहिले प्रतीत नगर कुनै दुश्मन समानका यी हुन्। भाटकैका सरी पाण्डुपुत्रहरूको व्यर्थै बखान्छन् यी गुण। यिनको बात अहिले प्रतीत नगर कुनै दुश्मन समानका यी हुन्। बाटैका सरी पाण्डुपुत्रहरूको व्यर्थै बखान्छन् यी गुण। आपोसमा गर्दा हुँदी कचहरी पण्डितहरू घरमा जो बोल्छन् ती कुरा सुहाउँछ पनि मान्छन् सबैले उहाँ। फेरि यज्ञ हुँदा र दान गरिलिँदा श्रद्धादि गर्दा पनि जो भन्छन् उही मान्नुपर्छ सबले ब्राह्मणहरू हुन् भनी। सङ्ग्राममा गर्ने कुरा कौन हुन् के जान्दछन् यी यहाँ। शर्मै कति नराखी ब्राह्मण भई बोल्छन् नाहक महा। तस्मात् कारण शत्रु पक्ष गर्ने आचार्य भन्छन् भनी। ख्यालै गर्न भएन त्यस वचनको हामीहरूले पनि। चाँडो बिउ तयार गरेर अहिले सब गौ बिचैमा धरौँ। दुश्मनलाई जितिन्छ जुन त्रले सोही उपाय गरौँ। त्यस्तो बात त्यहाँ दुर्योधनजीको सुन्दा भएथे जसै। भन्छन् त्यही घरी कर्णवीर गई फेर सबका अगाडि तसै। कुन कारण हुन् घोर वीरहरू सब बस्छन् ठुलो डर गरी। यी वीर मत्स्य होस् धनञ्जय होस् मार्नेछु मै यो घरी। यो वीर मत्स्य होस् धनञ्जय होस् मार्नेछु मै यो घरी। भेरी कैसरी नाद आज धनुको टङ्कार मेरो यहाँ। सुनुन् सबजनले धनञ्जयजीका सामुन्ने हुँदा रणमा। अर्जुनजी पनि 13 वर्ष धनुको अभ्यास निरन्तर गरी मेरासँग लड्ला भनेर मनमा उत्साह भइयो गरी। आए हुन गुणवान ब्राह्मण समान दान गर्न सरको पनि। पाए पात्रमा आज दिन्छु सरदान साह्रै उचित हो भनी। सुनका पङ्ख हुने यी सरहरू अनेक आकाशमा यो घरी। छुट्दा देखि लिन नै वीरहरू सब ठिक जुन किरीका सरी। वीर हुन् इन्द्र समान अर्जुन सही वज्रै समानका जसै। छोडी बाण लगाउला म जब ता गिर्नन् जमिनमा तसै। अर्जुनलाई म मारुला भनी कबोल मैले गरेको थिएँ। ईश्वरले उही पूर्ण गर्न भनियो अवसर मलाई दियो। यही अवसर पर्दा धनञ्जयजीको प्राणको वियोग गर्दछु। मनको दुःख जति हो दुर्योधनजीको अहिले सबै हर्दछु।
अर्जुनजी रणभूमिमा विरथी भई पीडा भई अङ्गमा निश्वास नाग समान छोडी गिर्ने देख्नन् सबैले यहाँ। कर जाने मन हुन्छ जसकन यहाँ जाउँ ती सबै गौली। बस्ने मन छ भने लडाइँ अहिले हेरी लिउन मन दी। कर्णैका ती कुरा सुनेर कृपाले भन्दा भए फेर तहाँ, केले कर्ण लडाइँ गर्न तिमीले सेखी गरेको यहाँ। कस्तो आज विपत हुने बखत भो ख्यालै नराखी कति। बोल्छौ मूर्ख समान व्यर्थै कुरा शर्मै नमानी रति। रथकारले रथ यो असल छ भनी तारिफ गरोस् तापनि उसैको बातमा नजाची नबुझी कोलिन्छ बेस हो भनी। त्यही रथकार सरी भई भने जति कुरा त्यो सब भनेको पनि केले हामीहरू पत्याउँ अहिले साँच्चै भन्छन् भनी। मेरो चित्तमा धनञ्जयजीका सँगमा लडाइँ गरी कल्याण देख्थिन के बुझेर तिमीले सेखी गर्यौ यो घरी। एक्लै अर्जुनले उतासनजीको उद्धार सहजमा गरे। सारा खाण्डव वन जलाई जगमा साह्रै ठुलो नाम धरे। यिनले सब यादव गण हटाई ल्याए सुभद्रा रथमा चढाई। फेरि जनार्दनसँग लड्न रणमा हाँके नमानी डर केही मनमा। यिनले किराँत रूपी त्रिलोचनैको एक्लै लडी तुष्ट गरे मनैको। रणमा सबै शत्रुहरू हटाए कृष्णजीलाई वनमा बचाए। गन्धर्व चित्ररथले कुरुहरूलाई बन्धन गर्यो समर गर्नै पार्थ जाई। जिता भएर कुरुहरू सबैको इज्जत बच्यो सकल याद गर बात तपाईँको। जित्नै नसक्नु रणमा अमरैहरूले दानव निवात कवचैहरू के अरूले। जिथ्यौ बताऊ तिमी त्यो सब बात अहिले मारे अर्जुन गइकन एक्लैले। हे कर्ण लौ भन सबै तिमीले बलैले कुन काम ठुलो गरिल्यौ गई एक्लैले। फुर्ती गर्यौ किन यसोरी लडाइँमा जित्छु म अर्जुनजीलाई भनेर यहाँ। सर्पैका मुखभित्रको सकल दाँत हातले फुकाल्छु भनी भन्नै माफिक ठानी लिन्छु तिमीले त्यो बात गरेको पनि। फेरि म त गजेन्द्रलाई वनमा अङ्कुश नलिई करमा पक्री बस गरुला भने झैँ कुरा गर्छौ तिमीले के यहाँ। घिउ तेलमा कपडा भिजाइकन सब पहिरी शरीरमा पनि बल्दो अग्निमा पसेर बचुला भन्छौ तिमी के भनी। को होला अहिले अबुझ जगतमा पत्थर गलामा धरी। पौडी खेली समुद्र तर्छु भनी आँट्ने तिमीले सरी। जुवामा सब राज जितेर छलले पाण्डवहरूको लियौ। 13 वर्ष तलक गरेर अपमान साह्रै फजियत दियौ। धर्मै राखी तथापि यो घरी तल तिनले सहन सब गरे। व्रतको पूर्ण गराई रिसौई हुँदा अहिले अगाडि सरे। अर्जुन यहीँ हुनन् भनिकन खबर पहिले मिलेको भए। यो काम गर्नु हुँदैन थियो चुकी गयौँ अहिले आई गए। अर्जुन यहीँ हुनन् भनिकन खबर पहिले मिलेको भए। यो काम गर्नु हुँदैन थियो चुकी गयौ अहिले आई गए। भुलमा पर्न गएर हामीहरूले यी गौ हर्यौँ तापनि लड्नै पर्छ मिलेर वीरहरू सब हुर्मत बचोस् लौ भनी।
एक्लै लड्छु भनी घमण्ड तिमी यो जो गर्दछौ मनमा, छाडी तो अभिमान सबै फौजको बिउ बनाऊ यहाँ। जस्ता रीतसित इन्द्रका सँगमा दानवहरूले गई लड्छन् त्यही रीतले लडौँ यस बखत हामी सबै वीर भई। मौनै भए कृपा ती बात सबै सुनाई, फेर द्रोण पुत्र अति छेड गरी कर्णलाई। भन्छन् यी गाईहरू सब तिमीले हरेको, यही छँदैछ किन सेखी ठुलो गरेको। लौ हस्तिनापुर पुर्याउ र गाई पहिले, तिम्रो प्रतीत गरौला सब बात मैले। फुर्ती फगत सुनि तिमी कन कौन जनले, मान्छन् धनञ्जय बराबर वीर मनले। जो धर्मपूर्वक लडाइँ गरेर यहाँ भोग गर्छ भूमि विजय गरी युद्धमा, त्यो वीर कहिन्छ। तर दुष्ट दुर्योधनैको माफिक घमण्ड अरू गर्दछ को मनैको। यो निर्घिणी कपटले गरी राज्य पाई, सेखी गरी गुरुहरूसँग बोल्छ आई। क्षत्रिय भई गुरुकन के कसैले निन्दा गर्यो जसरी गर्दछ लौ यो यसैले। शर्मै नराखिकन बोल्दछ व्यर्थमा, उत्तर गरोस् मसँग सोध्दछु प्रश्न यहाँ। यसले ती पाण्डुसुतको धन राज्य कहिले युद्ध गरिकन जित्यो भनोस् अहिले। युद्धै जितेर अघि केती द्रुपद कुमारी ल्याई सभा बीच विषय बस्नै उतारी। यसले बेइज्जत गर्यो ऊ सबै मलाई, अहिले भनोस् सकल बात अगाडि आई। हे कर्ण जो अघि गर्यौ सबले कुकर्मै, भोग्ने बगत हुन गयो अब तो अधर्मै। यस बातमा अघि विदुर सबलाई उहाँ जो भन्दथे उही हुनेछ अवश्य यहाँ। कृष्णजीको ती सब कष्ट यी पार्थ कहिले भुल्थे सबै कुरुहरू कन मार्न अहिले। आए प्रकट भई तिमी किन बातमा बोल्छौ म पण्डित ठुलो छु भनेर यहाँ। संहार गरी सहज हामीहरू सबैको अर्जुनजी दुःख सब बिर्सिलिनन् तपाईँको। सहदेव दानव मनुष्य मिलेर आई, अहिले लड्नु सहजै मै दिनन् हटाई। संहार गरी सहज हामीहरू सबैको अर्जुनजी दुःख सब बिर्सिलिनन् तपाईँको। सब देव दानव मनुष्य मिलेर आई, अहिले लड्नु सहजमै दिनन् हटाई। जुन वीर अर्जुनजीका सँग युद्ध गर्ला, कस्तै धनुर्धर भए पनि मर्नु पर्ला। को छन् पार्थ सरीका अरू वीर यहाँ, लड्नन् भनी म कसरी रणभूमिमा। को छन् पार्थ सरीका अरू वीर यहाँ, लड्नन् भनु म कसरी रणभूमिमा। तिमी भन्दा वीर छन् अधिक बहुतै अर्जुन यहाँ, धनुर्धर्म इन्द्रै सरी भनी बुझिलेऊ मनमा। सम्मान कृष्णजीका हुन गई यी वीर कुनै कन त नगर्ला लौ तारिफ यस बखतमा सब ती गुणको। सम्मान कृष्णजीका हुन गई यी वीर कौन यिनको, नगर्ला लौ तारिफ यस बखतमा सब ती गुणको। पियारो पुत्रैको जगत भरमा गर्छ जुनले, गुणी शिष्यै पुत्रैकन फरक ठान्दैन मनले। उसै कारण शिष्यै बुझी गुरुजीले अर्जुन यहाँ पियारो गर्नुभयो कौन अनुचित भो यसमा। अघि पासा फ्याँकी जसरी यिनको दौलत हर्यौ, जसरी पाञ्चालीकन पनि बेइज्जत ती गर्यौ। उसै रीतले मामा शकुनीसँग मली अघि सरी लडोस् अर्जुनजीका सँग गई दुर्योधन यस गरी। ती पासा फ्याँक्दैनन् यस बखत गाण्डीव धनुमा चढाई वज्रै झैँ सरहरू ती फ्याँकिकन यहाँ।
अघिदेखि जो दुःख यिनकन दियौ पीर उसको बिर्सन्छन् गर्नेछन् कतल गरी सब शत्रु शिरको। अघिदेखि जो दुःख यिनका दियौ पीर उसको विसर्जन गर्नेछन् कतल गरी सब शत्रु शिरको। बरु बाँचोस् कोही यमसित गई युद्ध गर्दा बचोस् बल्दो आगो बीच पनि कुनै जाई पर्दा। हवस् त्यस्तो कवै वीर यिनसित लडे तो पनि कहाँ बची जाला घरमा नगरी त युद्धस्थलमा। हवस् त्यस्तो कुनै वीर यिनसित लडे तो पनि कहाँ बची जाला घरमा नगरी त युद्धस्थलमा। लडोस् यो दुर्योधन शकुनीसँग अर्तिली अबै तमासा हेरौँ लौ अरूहरू यी वीर छौ जति सबै। अवश्यै मर्नाको मतलब भएका जन यहाँ लड्न जाई अहिले लड्दिन म यिनका सँगमा।
भीष्मले द्रोण आदिलाई सम्झाउनु र फौजको रक्षाको विचार गर्नु।
सुनिसकिकन सब छेड द्रोणले तो गरेको नजर गरी विरोध धेर आपसमै परेको। कुरुपतिसित गई झट्ट भीष्मजी फेरि तहाँ यसरी सबती वीरका भन्दछन् सामुमा। द्रोणसुत फेरि कृपैले जो भने उसमा रति अहिले। दोष छैन अधिराज तिमी यहाँ माफ माग यिनका सँगमा। तो दुर्योधनजीलाई सिकाई द्रोणसुत श्री कृपालाई। भन्दछन् कुरु पितामा फेरि नम्र भइकन सबैतिर हेरी। कर्णले पनि कुरा अघि आई दिल बढाई दिन वीरहरूलाई। जो भने सकल ख्याल गरी मनले माफ दिनै उचित हो सब जनैले। अहिले सङ्कटको बखत हुन गयो हामीहरू छौँ जति। आपसमै यसरी विरोध गरिलिए होला पछि कुन गति। यो काल छैन विरोधको मिलिजुली वर्ष गई फौजको यहाँ। रक्षा गर्नु उचित छ अर्जुन नगिच आइपुगे रणमा। चारै वेद धनुर्वेद पुराण इतिहास शास्त्र जान्नेहरू कोही छैन तपाईँहरू सरीको अहिले जगतमा अरू। दुर्घट काल भयो विचार नगरी आफैहरूमा यहाँ। गर्नु यो झगडा तपाईँहरूले अहिले उचित हो कहाँ। दुर्घट काल भयो विचार नगरी आफैहरूमा यहाँ। गर्नु यो झगडा तपाईँहरूले अहिले उचित हो कहाँ। इन्द्रैका सरी पाँच वीर जसका छन् शत्रु तो के गरी। मोहैका वशमा पर्नै ऊ पनि बुझ्नु हवस् यो घरी। ज्ञानी जन पनि स्वार्थ साधनमा मनमा विवेक एक रति राख्दैनन् ऊ पनि सबै जगतको देख्छु म यस्तै गति। आफ्ना स्वार्थमा फसेर अनुचित दुर्योधनैले पनि जो जो काम पहिले गरे सकल तो के हुन्छ अहिले भनी। जस्ता रीतसित हुन्छ वीर सब मिली दुर्योधनैको यहाँ। रक्षा गर्नु उचित छ हामीहरूले यो युद्ध गर्दामा। ज्ञानी जनहरू भन्दछन् समरको उद्योग हुँदामा जति गर्छन् आपसमा विरोध तर होला सबैको खति। यो सब नीति विचार गरेर अहिले हामीहरूले पनि सोही गर्नु उचित म ठान्छु मनले आयो विपदकाल भनी। त्यो सब नीति भने ती सब कनता श्री भीष्मजीले जसै द्रोणाचार्यजीका कुमार खुसी भई यो भन्न लागे तसै, जो जो बात मैले गरे यस बखतमा खाली पिताको यहाँ निन्दा धेर हुँदा भने तर पनि रिस छैन कयौँ मनमा। बैगुण भनु उचित म ठान्छु गुरुको गुण शत्रुजनको पनि भन्ने दस्तुर हो भने उही प्रकार साँचो कुरा हो भनी। बाबाले पनि भन्नुभयो जति कुरा दुर्योधनैको यहाँ कल्याण होस् भनी भन्नुभयो ती सब बात शिष्य बुझी मनमा। अश्वत्थामाजीको तो सुनिसकी सब बात छोडिसकी दुर्योधन लागे यो बात भन्नै उही बखतमा द्रोणजीका गईसँग। साह्रै भुल भई हजुरको जति जति अपमानको गरे बात मैले सबको माफ गरिदिनुहोस् भनी शरण यहाँ हे गुरु पर्छु अहिले। बिन्ती त्यसरी तको दुर्योधनजीको सुन्दा खुसी भई अति। द्रोणाचार्यजीले भने तिमी उप रिस छैन मेरो रति, जो बात भन्नुभयो पितामजीले सन्तोष उसैमा म छु। तिम्रो बातहरूको म राख्दिन विचार आफ्ना मनैमा कछु। त्यस्तो बात तहाँ दुर्योधनजीको सँगमा अगाडि भनी सम्बोधन गरी द्रोणजीले पछि पनि श्री भीष्मलाई पनि। त्यस्तो बात तहाँ दुर्योधनजीको सँगमा अगाडि भनी सम्बोधन गरी द्रोणले पछि भने श्री भीष्मलाई पनि। दुर्योधन कन पार्थले यस बखत यो युद्ध गर्दा महा देख्नैलाई नपाउने जुक्तिको गर्नु हवस् काम यहाँ। 13 वर्ष तलक सहे अधिक दुःख तोरिस मनैमा धरी मार्ने छन् कुरुराजलाई तिनीले देखिलिए यो घरी। त्यसको यत्न गरेर फेरि अरू फौजलाई लडाइँमा कुन रितले बढी आउनेछ उही कुरा गर्नु हवस् लौ यहाँ। फेरि जो पहिले दुर्योधनजीले प्रश्नै गरेथे पनि 13 वर्ष पुग्यो पुगेन अहिले पाण्डवहरूको भनी। पहिले तो बुझी हुन्छ बेस सकलको जुन काम गर्दा महा गर्नु पर्दछ त्यही कुरो सब छिटो हामीहरूले यहाँ। द्रोणाचार्यजीको सुनेर ती कुरा मनमा विचार कयौँ गरी दुर्योधन कन भन्न भीष्मजी तहाँ लाग्दा भए तो घरी। टीकाका दिनमा अगाडि हुन गो जुवा असोजैमा वैशाख मासमा प्रकट हुन गए अर्जुन। वैशाख मासमा प्रकट हुन गए अर्जुनजी अहिले यहाँ। 5 महिना अब बाँकी हुन्छ यसमा सोझो हिसाबले गरी। 5 वर्षै बिचमा भएर मलमास त्यो 5 महिना धरी। 12 वर्ष र 7 मास यही हुँदा 5 मास बढ्नै गयो। सोही कारण 13 वर्ष अब तो पूर्णै हिसाबले भयो। पाण्डव छन् अति बुद्धिमान बुझयो बेगर हिसाबले गरी। अर्जुनजी पनि आउँथे किन यहाँ रणमा अगाडि सरी। उसमा झन अधिराज युधिष्ठिर बहुत धर्मैमा ज्ञान महा पूर्णै छन् ती सबै बिना बखतले हुने थे प्रकट नै कहाँ। तीन लोक मिल्छ भने पनि सकल ती पाण्डवहरू छन् जति। आफ्नो सत्य नछोडी काम गरिलिन धर्मै तर भैमती। सामर्थ्य यिनमा थियो तर पनि आफ्नो प्रतिज्ञा भरी। जो जो पर्न गयो सहे ती सब दुःख सत्य नछुट्ने गरी।
आफ्नो सत्य पुर्याई अर्जुन यहाँ आए प्रकट नै भई। साक्षात् इन्द्र खडा हौन् तर पनि लड्न अवश्यै गई। सोही कारण खुब विचारी अधिरा जुन काम गर्दा महा। साक्षात् इन्द्र खडा हौन् तर पनि लड्न अवश्यै गई। सोही कारण खुब विचारी अधिरा जुन काम गर्दा महा। कल्याण आफ्नो हुनेछ तो गर तिमी चाँडो बखत भो यहाँ। मेरो चित्तमा धनञ्जयजीका सँगमा लडाई गरी कल्याण देख्दिन सन्धि गर्नु म यहाँ ठान्छु असल यो घरी। पाण्डवका सँग मेल गर्नु छ भने गरिदिन्छु त्यो मेल यहाँ। अंशै देऊ सबै युधिष्ठिरजीको धर्मै बुझी मनमा। त्यो बात भीष्मजीको सुनेर ताई फेर भन्छन् दुर्योधन पनि। पाण्डवलाई म दिन्न राज्य अहिले तिनको छ अंशै भनी। जस्ता रीतसित हुन्छ सब फौजको बिउ तयारी गरी।
जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।
अर्जुनका सँग युद्ध गर्नु सब ठिक गर्नु हवस् यो घरी। जस्ता रीतसित हुन्छ सब फौजको बिउच तयारी गरी। अर्जुनका सँग युद्ध गर्न सब ठिक गर्नु हवस् यो घरी। त्यो बिन्ती कुरुराजको सुनिसकी श्री भीष्मजी फेर तहाँ लागे भन्न सबै कुरा सुन तिमी मैले भनेको यहाँ। लड्नैको मतलब छ त गरौँ कसो चार भाग फौजको गरी। एक भाग फौज लिएर जाऊ घरमा चाँडो तिमी यो घरी। एक भाग फौज चलाउन बहुत जतनले सब गौली सँगमा। आधा फौज द्रोण कर्ण कृप फेर द्रोणी सहित भई यहाँ। लड्ने छौ गई पार्थसँगमा यिनको सायै भई। आए इन्द्र भने पनि म सजै रोक्ने छु अहिले गई। त्यो बात भीष्मजीको जसै सुनिलिए राजा दुर्योधन पनि भागे सैन्य लिएर त्यही त्रले जान्छु म घरमा भनी। पहिले गाईहरू चलान गरी ता फेर भीष्मले तो घरी। फौजको बिउ ठुलो तयार गरिलिए लड्ने इरादा गरी। सामुन्ने कर्ण बसे सबै फौजका आचार्य बीचमा रहे। रक्षा गर्छु भनी पछाडि सबका श्री भीष्म बस्दा भए। द्रोणजी कृपाजी अगल बगलमा त्यो फौजका गई बसे। अर्जुनजीसँग लड्नलाई भनी फेर कम्मर सबैले कसे।
अर्जुनले दुर्योधनलाई रोकी गाई छुटाउनु।
बिउै बाँधिसके जसै फौजको श्री भीष्मजीले तहाँ। रथको नाद गरेर अर्जुन पनि आए उसै बिचमा। द्रोणाचार्यजीले धनञ्जयजीको रथलाई देखे जसै लागे भन्न यी बात तहाँ जति थिए सबका अगाडि तसै। सबले हेर अगाडि अर्जुनजीको रथलाई लौ मन दी. गर्जन छन् हनुमान ध्वजा उपर गई सातो सबैको ली। टङ्कार खुब धनुको गरेर अहिले हाम्रा अगाडिमा लड्नैलाई भनेर हेर सबले अर्जुनजी आए यहाँ। मेरा यी दुईटै चरण बीच दुवै बाणको प्रयोगै गरी मानु यस घरी दण्डवत गरिलिए उनले चरणमा परी। मानौ यस गरी दण्डवत गरिलिए उनले चरणमा परी। आफ्ना यी गुरु हुन् भनेर उनले सल्लाह गर्नै भनी।
छोडे दुई बाण मलाई अहिले लौ हेर कानमा पनि। द्रोणाचार्यजी त्यो कुरा फौजमा भन्दै थिए फेर तहाँ। पहुँची अर्जुनले सबै कुरु फौज हेरे उसै बिचमा। फेरि उत्तरलाई अर्जुनजीले भन्दा भए यो पनि, दुर्योधन छ कहाँ म हेर्छु रथ यो एकछिन अडाउ भनी।
राजा विराटको गाई हरण गर्दा उत्तर कुमार सारथी गराई अर्जुनजीले कौरवहरूका सँगमा लडेको।
देख्छु द्रोण र कर्ण भीष्महरू सब सामुन्ने बसेका यहाँ। दुर्योधन कन देखि लिन्न अहिले त्यो दुष्ट भाग्यो कहाँ। हे उत्तर तिमी जान निश्चय पनि दुर्योधन यो घरी। भाग्यो गाईहरू लिएर सँगमा मेरो डरैले गरी। तस्मातै सबलाई छोडी अहिले जाऊ अगाडि बढी। ल्याऊ गाईहरू छुटाई पहिले त्यसका सँगैमा लडी। तस्मातै सबलाई छोडी अहिले जाऊ अगाडि बढी। ल्याऊ गाईहरू छुटाई पहिले त्यसका सँगैमा लडी। आज्ञा अर्जुनको सुनेर सब तो उत्तर कुमार खुस भए। रथको बाग फिराई दक्षिणतर भागेर बेग्लै गए। रथको बाग फिराई दक्षिणतर भागेर बेग्लै गए। देखे अर्जुनजीलाई दक्षिणतर बेग्लै गएको जसै। मतलब अर्जुनको बुझेर कृपजी भन्छन् फौजमा तसै। राजालाई नदेखियो फौजमा उनलाई खोज्नै भनी। लागे जान तिहेर यस बखतमा अर्जुन अवश्यै पनि। हे वीर हो सुनिलेऊ सब तिमीहरू राजा दुर्योधन यहाँ। अर्जुनका वशमा परेर कसरी बाँच्न लडाइँमा। साक्षात् कृष्ण र इन्द्र बाहेक अरू कुन वीर लडाइँ गरी अर्जुनजीसँग टिक्न सक्छ रणमा एक्लै अगाडि सरी। तस्मात् कारण फौज लिएर सँगमा हामीहरूले गई रक्षा गर्नु पर्यो दुर्योधनजीको सब वीर जम्मा भई। त्यस्तो बात हुँदै थियो फौजमा अर्जुनजी बेग्लै गरी। पहुँची लस्करका उपर सरहरू वर्षा गरे तो गरी। सरहरू अति वर्षा अर्जुनैले गरेको सकल फौज आफ्ना बाणजालमा परेको। नजर गरी दुर्योधन रुक्न गई फर्किआए उही घरी विजयले शङ्ख जोरले बजाए। सरहरू अति वर्षा अर्जुनैले गरेको सकल फौज आफ्ना बाणजालमा परेको। नजर गरी दुर्योधन रुक्न गई फर्किआए उही घरी विजयले शङ्ख जोरले बजाए। टङ्कार खुब धनुको र फेरि रथको शब्दै हुनाले गरी। त्यसमाथि हनुमान ध्वजा उर गई गर्जेर फेर तो घरी। साह्रै शब्द हुँदा फौजहरू सबै मोहित भएथे जसै। बाबा शब्द गरेर गाई जति छन् सम्पूर्ण भागे तसै। ठाडो पुच्छर पारी भागिकन सब दौडेर जाँदामा पहुँचे फेरि ती गाईहरू जति छन् सम्पूर्ण गोठो जहाँ। मर्दन शत्रुहरू गरेर बलले सब गौ छुटाई तहाँ। जान्थे अर्जुनजी दुर्योधनजीका सामुने बडो वेगमा। सारा ती कुरु वीरहरू पनि फेर पहुँचेर घेरा गरी। सारा ती कुरु वीरहरू पनि फेर पहुँचेर घेरा गरी। रोके अर्जुनलाई त्यस बखतमा सामुन्ने तुरुन्तै सरी। एकपल्ट ती वीरहरू धेराएर धेर जसै। एकैपल्ट ती वीरहरू धेराएर घेरे जसै।
हेरी उत्तरतर्फ अर्जुनजीले आज्ञा गरे यो तसै।
लो परमेश्वर, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा आउनेछु। अर्को अध्यायमा अर्जुन र कौरवहरूको युद्ध प्रथम बार कर्ण भाग्नु।